अशोककुमार चौधरी, समयभित्र विषय केन्द्रित राख्नुहोला।
सम्मान्य सभामुख महोदय, वर्षेनी हाम्रा नेपाली दाजुभाइहरू खाडी मुलुक तथा अन्य मुलुकहरू गइरहेका हुन्छन्। नेपालमा वर्षेनी यसरी बाहिर जानेको पीडाको कथा धेरै छ। ठग्ने र ठग्नेहरूको सङ्ख्या बढी नै रहेको छ। विक्रम सम्वत 2076-77मा 1255 ठगीको उजुरी परेको थियो भने अघिल्लो वर्ष 2080-81मा सङ्ख्या बढेर 3495 पुगेको थियो। अर्थात् वैदेशिक रोजगारमा ठगी 165%को डर लाग्दो प्रतिशतले बढिरहेको छ। यो त दर्ता हुने उजुरीको सङ्ख्या मात्रै हो। उजुरी नहुनेको सङ्ख्या जोड्ने हो भने यो स्थिति भयावह हुने आङ्कलन गर्न सकिन्छ। आर्थिक अवस्था कमजोर भएकाहरू विदेश जानु रहर मात्र नभई बाध्यता पनि हो। सभामुख महोदय, 6 महिना अघि न्यू एसबी इन्टरनेसनल र अल एमल ओभरसिजलाई 2.5 लाख बुझाएर साउदी अरब पुगेका 30 जना नेपाली नागरिकहरू बिचलीको अवस्थामा रहेको खबर आएको छ। हाल ती श्रमिकहरूले न मासिक तलब पाएको छ, न त खाना लाउन पाएको छ। पेटभरि पानी समेत पिउन नदिने कस्तो निर्दय, कष्टकर जीवन बाँच्ने रहर बाध्य बनाएका ती हाम्रा दाजुभाइहरूलाई उता विपिन जोशीको अझै यकिन भइसकेको छैन, तर सरकार रिमिटान्सको लोभमा फसेको छ। मेनपावर र कन्सल्टेन्सीलाई पैसा कमाउनु परेको छ। तर यसरी 30-30 जना नेपाली श्रमिकहरू बन्दी जस्तो अवस्थामा साउदी अरबमा बसेको हुँदा ती नेपालीहरूलाई तत्काल नेपाल फिर्ता ल्याउन र नर्को जीवन जिउन बाध्य बनाउने ठगी गर्ने ती दुई कन्सल्टेन्सीलाई हदैसम्मको कारवाही गर्न म सभामुख महोदय मार्फत श्रम मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुन पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुखहरू फेरिँदा 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमाङ्कृत र पिछडिएको क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारले संविधानको प्राण नै आहुति दिने अग्रसर भइरहेको छ। सरकारले समानुपातिक समावेशिताको धजी उडाएको छ।
मान्य सदस्य, आकस्मिक विषय के हो, तपाईँले राख्न चाहेको विषय के हो? म तपाईँको गम्भीरता साथ ध्यान आकृष्ट गराउँदै विषयमा केन्द्रित भएर आफ्नो कुरा राख्न तपाईँलाई समय दिन्छु। विषय केन्द्रित रहनुहोस्।
म विषय केन्द्रित हुन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, नक्कली बन्धुहरूको मेल भ्रष्टाचारी जोगाउने र संविधानमा प्रचार गर्ने खेलभन्दा फरक नपर्ला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य।